मलाई मेरो बोयफ्रेन्डको प्रगति देख्दा चाहिँ साह्रै डाह लाग्छ, असह्य नै हुन्छ। किन होला दिदी, कसरी आफूलाई सम्हाल्ने होला भन्नुहुन्छ होइन। एउटा बहिनीको प्रश्न आयो, अरूहरूको पनि आइरहेको हुन्छ कि अर्को मान्छेको राम्रो प्रगति देख्दाखेरि डाह लाग्ने, ईर्ष्या लाग्ने होइन। अनि म चाहिँ त्यो प्रश्नहरू आउने बित्तिकै यो कति वर्षको उमेरको मान्छे हो, कस्तो खालको व्यक्तित्व छ, यसले व्यक्तित्व देखाउँछ क्या। उसले चाहिँ संसारलाई कसरी लिन्छ, कसरी बुझ्छ, आफूलाई कसरी प्रस्तुत गर्छ, अनि कसरी अरूको अगाडि व्यवहार गर्छ होइन, आफूलाई के सोध्छ, त्यो सबै कुरालाई चाहिँ हाम्रो फरक परेको हुन्छ। यसमा चाहिँ यो मान्छे एकदमै इन्सिक्योर रहेछ भनेर देखाउँछ होइन। उसले चाहिँ आफ्नो बारेमा, उसले चाहिँ नै बाहिरको कुराहरूलाई अब त्यो ईर्ष्या लाग्ने डाह लाग्ने भनेको त उसको राम्रो भएर आफूले आफूसँग नभएको को हो नि त, कम्पेयर गरेको कम्पिटिसन त्यहाँ छ नि त। जेलसी भनेको त त्यो कम्पिटिसन के, बोयफ्रेन्ड पनि त्यो थोडा माया लाएर बोयफ्रेन्ड बनायो र त्यो कम्पिटिसनमा चाहिँ त्यो पर्खी त्यसलाई पछाडि त्यो जतिको नजिकै पर्न पाए चाहिँ त्यसको जस्तो चाहिँ नि मेरो पनि सफलता हुन्छ कि त्यसको जस्तै हुन्छ कि भनेर त्यो उसलाई कन्सियसली पनि थाहा हुँदैन कि अनकन्सियसली ऊ चाहिँ नि कम्पिटिसन जस्तो हो त्यहाँ के। त्यस्तो सम्बन्धहरू चाहिँ राम्रो हुँदैन कि। त्यस्तो खालको मान्छेहरू स्पेसली केटीहरूमा चाहिँ नि यो सम्बन्ध, अनि केटाहरू चाहिँ सोझा हुन्छन् क्या, व्याप्त नै यसमा चाहिँ सोझा कस्तो हुन्छन् भन्दाखेरि उनीहरूसँग कसैले आफूमा इनएडिक्वेट फिल हुन्छ, सोझो भनेर नराम्रो त्यस्तो भन्न खोजेको होइन कि धेरै भने छोराहरूलाई चाहिँ नि उनीहरूलाई जस्तो केटीहरूलाई पनि हुन्छ, केटाहरूलाई चाहिँ नि अलिकति कसैले मिठो बोल्यो, राम्रो बोल्यो होइन, हामीलाई कल्चरली कसरी सिकाएको छ राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ भन्ने खालको छ नि त। केटीहरूलाई डिसरेस्पेक्ट गर्नु हुँदैन भनेर उसले घरबाट त्यही सिकेको छ वरिपरिबाट होइन, आफूले पनि त्यसरी नै हुर्काएको छ। ऊ एकदम राम्रो मान्छे छ र राम्रो मन भएको मान्छे छ, उसले धेरै एम्पथी दिन्छ, अर्को मान्छेलाई बुझ्छ कुरा भनेर, अनि उसलाई चाहिँ धेरै फाइदा उठाउँछन् अरूले। अब यो मान्छेले चाहिँ नि त्यो बोयफ्रेन्ड भन्दा पनि उसलाई चाहिँ नि म यो मान्छेबाट के पाउन सक्छु, यो मान्छेबाट चाहिँ मैले के कुरा सिकेर यो मान्छेभन्दा अगाडि उछिनेर जान सक्छु भनेर भइरहेको हो नि त। यो त थोडा चाहिँ नि बोयफ्रेन्ड भनेर माया होइन कि यसमा, यो चाहिँ नि प्योर कम्पिटेटिभ। यो नजिकै बस्यो भने एउटा भन्छ नि साथीहरूलाई डिस्टेन्समै राखे पनि शत्रुले चाहिँ सबभन्दा नजिक राख्नुपर्छ भनेको जस्तै गरेर यो चाहिँ यसले के देखाउँछ भन्दाखेरि यो बहिनीको चाहिँ नि भित्रदेखिको म राम्रो छैन, मैले यो गरेँ भने राम्रो हुन्छ, यो गरेँ भने राम्रो हुन्छ भने उसको बाहिरी कुराहरूले मात्र उसलाई चाहिँ नि गरेको हुन्छ क्या, डिटरमाइन गरेको हुन्छ उसको आइडेन्टिटी के। उसले आफूले आफूलाई विश्वासै गर्दैन के। अनि यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँको जीवनमा तपाईँलाई सबभन्दा महत्त्वपूर्ण क्रिया के छ, तपाईँले किन अरूसँग कम्पेयर गर्नुपर्छ, हामीले अरूसँग किन तपाईँको आफ्नैले छ नि आफ्नो बारेमा तपाईँले के सोचिरहनु भएको छ, कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ, यो सबै कुराहरूले चाहिँ नि फरक पार्छ। तपाईँकोमा चाहिँ तपाईँको आफ्नो पर्सनालिटी चेन्ज पनि हुन्छ, परिवर्तन पनि हुन्छ है, एउटा खालको बनेको हुन्छ, तर तपाईँले ए यस्तो भयो भने यस्तो हुँदो रहेछ, यस्तो भयो भने यस्तो हुँदो रहेछ भनेर एकदम अहम भएर पनि हुन्छ कि, अहमता के मलाई कसले उछिन्न सक्छ, मलाई कसले के गर्न सक्छ भनेर त्यो हो भनेर त्यो बच्चा हुर्काउँदाखेरि नै होइन, तिमी जस्तो राम्रो, तिमी जस्तो राम्रो, म जस्तो, म जस्तो भनेर भनेर आएको पनि यो धेरै कुराले फरक पार्छ कि, एउटा मात्रै यति सिम्पल कुराबाट मात्र थाहा हुँदैन। तर यदि तपाईँलाई त्यो केटाको, तपाईँको बोयफ्रेन्डको भन्नुभयो, सोकल बोयफ्रेन्डको चाहिँ डाह लाग्छ भने चाहिँ त्यो चाहिँ प्रेम सम्बन्ध राम्रो होइन, तपाईँको लागि पनि राम्रो होइन, केटाको लागि पनि राम्रो होइन। म चाहिँ नि पहिला आफ्नो करियरमा फोकस हुन्छु, आफ्नो अगाडि पहिला सेल्फ ग्रोथमा फोकस गर्छु, किनकि तपाईँको व्यवहारले त्यो केटालाई पनि अगाडि बढ्नबाट रोकिरहेको हुन्छ कि कति कुरामा, अनि तपाईँलाई पनि त्यो भित्रदेखि यस्तो नराम्रो इमोसन्सहरू आइरहेको छ, जतिखेर पनि त्यसैमा स्ट्रगल गरिराख्नु परेको छ भने तपाईँलाई पनि अगाडि बढ्नबाट रोकिएको हुन्छ। त्योभन्दा ब्रेक लिएर पछि आफ्नो एउटा मेच्योर परिपक्व भएपछि को डिसिसन र अहिलेको डिसिसनमा फरक हुन्छ। त्योभन्दा म आफ्नो बाटो लाग्छु, उसलाई पनि आफ्नो बाटो लाग्न भन्छु। फेरि सजिलै डिस्टेन्स क्रिएट गरेर फेरि तपाईँ नै कन्ट्रोलमा हुनुपर्ने हुन्छ, तपाईँले धेरै ड्यामेज गर्न सक्नुहुन्छ कि केटालाई। मलाई चाहिँ तपाईँसँग जोगिनु चाहिँ नै जरुरी हुन्छ, त्यो भाइलाई चाहिँ नै, त्यो उसलाई चाहिँ नै जोगिउ है भन्छु है। यस्तो खालको भनौँ कुनै गर्लफ्रेन्डले छोडौँ यो भएन काम गरिरहेको छैन भने छोराहरू तपाईँहरूले हुन्छ भनेर खुर्क्लाएर छोडेर अगाडि ए मलाई यही चाहिन्छ त्यही चाहिन्छ भनेर झगडा गरेर लडीबुडी नखल्नु है, किनकि त्यो तपाईँको लागि चाहिँ नि अगाडि बढ्नुबाट रोकिएको हुन्छ कि त्यस्तोले। त्यही भएर म चाहिँ नि रोकिएर म चाहिँ आफ्नोमा काम गर्छु। अरू पनि केही आइडिया छ भने लेख्नु है। यो एकदम धेरै हुन्छ, बुढाबुढीमै हुन्छ कि त्यस्तोले फेरि पछि गएर बिहा गर्छन्, अरूलाई देखाउनको लागि नै त्यो घमण्डले बिहा गर्छन्, त्यो बच्चाको बिचिली हुन्छ। किन भन्दाखेरि अनि त्यसो सँगै त बस्न सक्दैन, उस्तै उस्तै हुन्छन्, अनि डिभोर्स गर्छन्, अनि ऊ पनि के काम ऊ पनि के काम भन्यो त्यहाँ। त्योभन्दा बच्चाहरूलाई जोगाउनु, आफ्नो जीवन पनि जोगाउनु।